मित्रहरू नमस्कार, बोल्दैछु मुक्ति ढकाल। सदाको जस्तै आज पनि तीनवटा फरक मोटिभेसनल प्रसङ्गहरू लिएर हामी तपाईहरू सामु उपस्थित भइसकेका छौँ। तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नु, जसले गर्दा यस्तै रोचक प्रसङ्गहरू सबैभन्दा पहिले सुन्न सक्नुहुनेछ। अब लागौँ आजको प्रसङ्गतिर। प्रसङ्गमा एक दिन एउटा पेट्रोल पम्पमा एउटा गजबको शानदार कार आएर रोकिन्छ र त्यहाँ पेट्रोल भर्ने केटोलाई पेट्रोल भर त भन्दछ। त्यहाँ काम गर्ने केटो पेट्रोल भर्न नथाली कारलाई एकोहोरो हेरिरहन्छ। त्यसो गरेपछि कारको पछाडिको ढोका खोलेर मालिकले भन्यो, किन पेट्रोल नभरेको भनेर सोध्यो र त्यस पछाडि पेट्रोल भर्ने केटाले भन्यो, तपाईँको कार अति सुन्दर छ, यस्तो कार जस कसैको हुँदैन, मैले बिरलै देख्न सक्छु यस्तो कारहरू, राम्रो कार देखेर हेर्न मन लाग्यो। त्यसो भनेको सुनेर कारको मालिकले भन्यो, के तिमी पनि यस्तै कार चाहन्छौ? चाहन्छौ भने यो मेरो भिजिटिङ कार्ड राख र भोलि मेरो अफिसमा आऊ, म तिमीलाई पनि पैसा कमाउन सिकाइदिउँला, जसले गर्दा तिमीसँग पनि यस्तै कार हुनेछ। त्यस केटाले भिजिटिङ कार्ड हातमा लियो र पेट्रोल भर्न थाल्यो। केटोले पेट्रोल भर्ने काम निरन्तर गरिरह्यो। त्यस घटनाको करिब 5 वर्षपछि त्यहाँ त्यही कार फेरि त्यही पम्पमा आयो। त्यो कार अहिले पनि नयाँ देखिन्थ्यो, उस्तै त्यही रङ। केटाले फेरि त्यो कारलाई हेर्न थाल्यो। पहिले जस्तै अहिले पनि कारको मालिक त्यो केटासित बोल्न थाल्यो, तर अहिले भने मालिक अर्कै थियो। मालिकले भन्यो, तिमी अहिले पनि यस्तै कार चाहन्छौ होइन? केटाले जवाफ दियो, हो, तपाईँलाई कसरी थाहा भयो? अनि मालिकले भन्यो, आजभन्दा 5 वर्ष अघि पनि तिमीलाई कसैले पैसा कमाउन सिकाइदिन्छु, जसले गर्दा तिमीसँग यस्तै कार हुनेछ भनेर भिजिटिङ कार्ड दिएको थियो। केटो झन आश्चर्यमा पर्यो। मालिक बोल्दै गयो, ल भन, तिमीले त्यो कार्ड के गर्यौ? त्यस पछाडि केटाले भन्न थाल्यो, मलाई त उसको कुरामा विश्वास लागेन, हो कि होइन, किन जाने भन्ने लाग्यो र भोलिपल्ट छुट्टी पनि थियो। म दिनभर घरमा आराम गर्न र रमाइलो गर्न चाहन्थेँ। होस्, म जान्न भनेर यहीँ डस्टबिनमा फालिदिएँ। त्यस पछाडि मालिकले भन्यो, हो, त्यतिखेर म यहाँ सरसफाइ गर्ने काम गर्दथेँ र सरसफाइ गर्दै गर्दा तिमीसित भएको कुरा सुनेको थिएँ। मैले बढारेर फोहोरलाई डस्टबिनमा फाल्न लाग्दाखेरि त्यहाँ एउटा कार्ड भेट्टाएँ। कार्ड भेट्टाएर पढ्दाखेरि मैले त्यही व्यक्तिको हो भनेर बुझिहालेँ र तिमीले डस्टबिनमा फालेको रहेछौ भन्ने थाहा पाएँ। त्यो कार्ड लिएर म भोलिपल्ट ती मानिसलाई भेट्न गएँ। उनलाई असल कर्मचारी चाहिएको रहेछ र म असल पनि ठहरिएँ। करिब 4 वर्ष त्यहाँ काम गरिसकेपछि उनले भने, अब मलाई कर्मचारी होइन पार्टनरै आवश्यक परेको छ, तिमी मेरो पार्टनर बन्न सक्छौ भनेर उनले मलाई अहिले पार्टनर बनाएका छन् र यो गाडी मेरो आफ्नै हो। यति कुरा सुनेपछि त्यो केटा आफ्नो मूर्ख्याइप्रति धेरै पछुतो गर्यो, तर समय र मौका चुकिसकेको थियो। त्यसैले गर्दा उसँग पछुतो सिवाय केही रहेन मित्रहरू। त्यसैले भनिन्छ नि, मौका आउँछ पर्खँदैन र भाग्यको बाटो हेर्नेले कोसिस गर्नेहरूले छोडेको कुराहरू मात्र पाउँछन्। मित्रहरू, तपाईहरूलाई यो कथा राम्रो लाग्यो भने कृपया सेयर गर्नुहोस् र अब लागौँ फेरि अर्को प्रसङ्गतिर। अर्को प्रसङ्ग एकजना कारिगरको छ जो परदेशमा रहेर एक व्यापारीको लागि काम गर्ने गर्दथे। उनी घर बनाउने कलामा धेरै निपुण थिए। उनी सुन्दर र आकर्षक घरहरू बनाउँथे र व्यापारी साहुजीले उनलाई राम्रो जागिर दिने गर्दथे। उनको सिपको टाढा टाढासम्म चर्चा चलेको हुनाले उनले बनाएका घर खुबै बिक्री हुन्थे र उनका साहुले पनि धेरै राम्रो नाफा कमाइरहेका थिए। अब भने ती कारिगर वृद्ध हुँदै गएका थिए र मनमा नै सोच्ने गर्दथे, म अब काम गर्न सक्दिनँ, मैले मेरो कामबाट छुटकारा पाउनुपर्छ, निवृत्त हुनुपर्छ। तर साहुजीलाई यो कुरा भन्न सक्दैनथे, अप्ठ्यारो मानिरहेका थिए। एक दिन उनले भएभरको साहस बटुलेर भने, साहुजी, अब म वृद्ध हुँदै गएँ, म काम गर्न नसक्ने अवस्थामा पुग्दै गएँ। मैले यस कामबाट छुट्टी लिन चाहन्छु। यो सुनेपछि साहुजीले पनि गम्भीर हुँदै भने, हो, तिमीले मेरा लागि धेरै मेहनत गर्यौ र धेरैवटा सुन्दर घरहरू बनायौ, जसले मलाई पनि राम्रो नाफा दियो। तिम्रो सिप र मेहनतको लागि र तिम्रो समयको लागि धेरै धेरै धन्यवाद छ। तिमी कामबाट छुट्टी लिन चाहन्छौ भने ठिक छ, लेऊ, तर म तिमीलाई एउटा अनुरोध गर्दछु कि अन्तिम एउटा घर बनाइदेऊ जो मैले अर्डर लिइसकेको छु, र त्यस पछाडि भने तिमी काम छोडेर आरामले बाँकीको जिन्दगी रमाइलो गर्दै तीर्थ व्रत गरेर बिताउन सक्छौ। यो सुनेर कारीगर खुसीका साथै दुखी पनि भए र साहुजीको वचन काट्ने कुरो भएन, त्यसैले हुन्छ भनेर मैले बनाउने घर अन्तिम घर हो भन्ने सोच्दै अर्को घर बनाउन थाले। उनमा हिजोको जस्तो जाँगर रहेन र उनी अल्छी गर्दै काम गर्न थाले र प्रशस्तै लापरवाही गर्न थाले। पहिलेको जस्तो गुणस्तरीय सामान खोज्ने र पर्खिने नगरी जे भेट्ने जे आउँछ त्यही सामान प्रयोग गर्न थाले र मेहनत पनि आधा मात्र गरे। पहिले एउटा घर बनाउन उनलाई 6 महिना लाग्ने गर्दथ्यो, तर यसपालि भने 3 महिनामै घर तयार गरे र साहुजीलाई साँचो जिम्मा लगाए। साहुजीले अचम्म र खुसी मान्दै भने, अहो, तिमीले यसपटक त धेरै चाँडो घर बनाएर दियौ, म त अचम्म लाग्यो भन्दै एउटा गिफ्टको प्याकेट कारिगरलाई दिँदै भने, लौ तिम्रो लागि यो मेरो तर्फबाट बिदाको उपहार स्वीकार गर। कारिगर खुसी हुँदै गिफ्ट खोलेर हेरे र त्यही अन्तिम घरको चाबी गिफ्टमा प्याक गरेको भेट्टाए। साहुजीले भने, यो घर अब तिम्रै हो, तिमी यहीँ बस, कहीँ जानु पर्दैन भनेपछि कारिगर छक्क परे। यस्तो सुनेपछि कारिगर खुसी हुने कि दुखी हुने दोधारमा परे। घर पाउँदा खुसी त भए, तर लापरवाही गरेर हतार हतार नराम्रो घर बनाएकोमा भने आजीवन दुखी हुने भए भनेर दुखी हुन थाले। अन्तिम र अर्काको घर त हो नि भनेर मैले किन कमसल घर बनाएछु भन्दै टाउकामा हात राखे, तर गल्ती सुधार्ने समय भने अब उनीसँग थिएन। मित्रहरू, यस कथाबाट हामी बुझ्न सक्छौँ कि अर्काको काम भनेर लापरवाही गरी काम गर्छौँ भने त्यसको परिणामको भागीदार कहीँ न कहीँ हामी पनि हुनेछौँ र जहिले पनि मन लगाएर काम गर्नु पर्दो रहेछ। मित्रहरू, तपाईहरूलाई यो कथा राम्रो लाग्यो भने कृपया सेयर गर्न नभुल्नुहोस्। मित्रहरू, अब लागौँ तेस्रो प्रसङ्गतिर। यस प्रसङ्गमा तगर र मगर नाम गरेका दुईजना केटा साथीहरू हुन्छन्, जसमध्ये तगर सकेसम्म आफ्नो काम पनि नगर्ने, अरूले गरिदियोस् भन्ने चाहने खालको थियो भने मगर आफ्नो काम पनि भ्याइसकेर अरूलाई पनि केही सहयोग गरौँ भन्ने सहयोगी खालको थियो। एक दिन दुवैजना एउटै अफिसमा एउटै पद एउटै तलब सुविधामा जागिर खान थाल्दछन्। जागिर खान थालेपछि हरेक वर्ष कुनै न कुनै बहानामा मगरको प्रमोसन हुन थाल्यो, तर तगर भने जहाँको तहीँ रहिरह्यो। काम गर्न थालेको करिब 10 वर्ष भएको थियो र अफिसमा भर्खरै प्रमोसन भएका नयाँ जीएम आउने भनेर खैलाबैला भइरहेको थियो। केही बेरमै जीएम आइपुगे। थोरै समय भए पनि तगरसित हात मिलाएर केही कुरा बोलेर आफ्नो कोठाभित्र छिरे। यो देखेर त्यहाँ काम गर्ने अरू कर्मचारीहरू छक्क पर्दै सोधे, ओहो, तिमीलाई त जीएमले चिन्दा रहेछन् नि, कसरी भयो यस्तो भनेर साथीहरूले सोधेपछि अनि तगरले भन्यो, हामी साथी हौँ र सँगै यो अफिसमा काम गर्न थालेका हौँ। जुन भन्दै गर्दा उसलाई धेरै दुःख लागिरहेको थियो। एक दिन तगरले मगरलाई भेटेर केही कुरा सोध्ने विचार गर्यो र सोध्यो पनि, हेर मगर, हामी एकै दिन एउटै तलबमा एकै पदमा काम गर्न थालेका हौँ, तर आज तिमी जीएम भइसक्यौ, म जहाँको तहीँ छु, म माथि अन्याय भएको होइन भनेर सोध्यो। उसको सारा कुरा सुनेपछि मगरले भन्न थाल्यो, हेर तगर, म यो कुरा भन्न त चाहन्नथेँ, तर तिमीले कुरा निकाल्यौ, अब भन्नै पर्यो। हो, हामी एकै समय र एकै पदमा एउटै तलब सुविधामा काम गर्न भनी आएका थियौँ, तर हामीमा एउटा कुरा फरक थियो, त्यो हो हाम्रो उद्देश्य। तिमी पैसाको लागि जागिर खान आएका थियौ, म काम गर्ने र कामको पैसा लिने उद्देश्यले आएको थिएँ। तिमीले यो अफिसलाई सधैँ अर्काको सोच्यौ, मैले आफूलाई अफिसको हुँ भन्ने सोचेँ। तिमीलाई याद छ? छैन भने म सम्झाउँछु, एउटा कुरा तिमी सम्झ त। हामी नयाँ नै थियौँ। एक दिन हामी अफिसबाट अन्तिममा र केही ढिलो निस्केका थियौँ। रातिको 8 बजेको थियो र पानी पनि परिरहेको थियो। हामीले अफिसमा बत्ती र पङ्खा बन्द गर्न बिर्सेको हुनाले मैले तिमीलाई सँगै जाउँ भनेर अनुरोध गरेँ, बत्ती निभाएर आउँ भन्नको लागि। तर तिमीले होस छोडिदेऊ, एकै रातको त कुरा हो नि, कति खर्च भइहाल्छ र, भए पनि हाम्रो के जान्छ, अफिसको त हो नि भनेका थियौ। तिमीले नजाने भएपछि म हिँड्दै गएँ र बत्ती पङ्खा बन्द गरेर आएँ। त्यसबेला हाम्रा हाकिम त्यही बाटो हिँडिरहेका रहेछन्। हाम्रो भेट भयो। मैले सबै कुरा बताएपछि खुसी भए र त्यही घटनाले मलाई उठाउन थाल्यो र आज यहाँसम्म आइपुगेको छु, तिमी त्यहीँ छौ। यो सुनेपछि तगरको आँखा आँसु बगाइरहेका थिए। मित्रहरू, हामी पनि अब तगर जस्तै रहने कि मगर जस्तो बन्ने हाम्रै हातमा छ। मित्रहरू, तपाईलाई यो कथा फाइदाकारी लाग्यो भने कृपया यो भिडियोलाई सब्सक्राइब गरी सेयर गर्न नभुल्नुहोला। धन्यवाद।